नमस्कार, म डाक्टर तानिया उप्रेती, कन्सल्टेन्ट डर्मेटोलोजिस्ट। आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ हामी छालामा चाउरीपना र रिङ्कल बढाउने पाँचवटा एसको बारेमा कुरा गर्छौँ। पहिलो एस हो सन, अर्थात् घामको किरण। युभीए भन्ने हुन्छ र युभीबी भन्ने हुन्छ। युभीएले चाहिँ हाम्रो छालालाई तनक्क बनाएर राख्ने दुईटा प्रोटिन, जसलाई हामी कोलाजेन र इलास्टिन भन्छौँ, यसलाई घटाउँछ, बिगार्छ र चाउरीपना बढाउँछ। यति मात्रै नभएर यसले छालामा दाग धब्बा बढाउने, क्यान्सरको रिस्क पनि बढाउने गर्दछ। अब के गर्ने त? घामै नताप्ने हो त? होइन। सकिन्छ भने बिहान 10 बजेदेखिको 2 बजेसम्मको घाममा ननिस्किने। यदि निस्किनै पर्ने छ भने पनि क्याप, ह्याट र छाता युज गर्ने र हरेक 2 घन्टामा आफ्नो सनस्क्रिन राम्रोसँग लगाउने। दोस्रो एस स्मोकिङ, अर्थात् चुरोट पिउनु। चुरोट पिउनाले हाम्रो छालामा रक्त सञ्चालन घटाउँछ र अक्सिडेटिभ स्ट्रेस भन्ने एउटा प्रोसेसबाट हाम्रो छालाको प्रोटिनलाई बिगार्छ र चाउरीपना गराउँछ। स्टडिज अनुसार चुरोट नपिउने व्यक्तिहरूभन्दा चुरोट पिउने व्यक्तिहरूमा चाहिँ स्किन एजिङ र चाउरीपना 3 देखि 5 गुणा बढी देखिन्छ। त्यसैले चुरोट पिउन कम गर्नु पर्यो। तेस्रो एस सुगर, अर्थात् गुलियो खानेकुरा, चिनी। यो भनेको बच्चादेखि बुढो मान्छेलाई एकदमै मिठो लाग्छ। म त हेर्नुहोस् गुलियो नखाइकन बस्नै सक्दिनँ। तर यो सुगरले पनि ग्लाइकेसन भन्ने एउटा प्रोसेसबाट हाम्रो छालाको प्रोटिनमा गएर बाँधिन्छ यो चिनी र त्यो प्रोटिनलाई बिस्तारै बिगारेर चाउरीपना बढाउँछ। के गर्ने त? खाने गुलियो, तर कम खाने। चौथो एस स्ट्रेस, अर्थात् तनाव लिनु, चिन्ता लिनु। तनाव धेरै लिँदाखेरि हाम्रो शरीरमा कोर्टिसोल भन्ने एउटा हर्मोन बढ्छ र यो कोर्टिसोलले चाहिँ हाम्रो छालालाई तनक्क बनाएर राख्ने प्रोटिनहरूलाई विभिन्न तरिकाबाट बिगारेर चाउरीपना बढाउँछ। लास्ट अथवा पाँचौँ एस जुन हो स्लिप डेप्रिभेसन, निन्द्रा नपुग्नु। जुन हामी राति बसेर टिकटक र इन्स्टाग्राम 1-2 बजीसम्म चलाउँछौँ नि, हो त्यसले पनि तपाईँको स्किन एजिङ बढाउँछ र चाउरीपना बढाउँछ। एटलिस्ट 7 देखि 8 घन्टा निन्द्रा सबैको पुग्नै पर्छ। केही प्रश्नहरू छ भने तल राखिदिनु होला। म अर्को हप्ता फेरि यस्तै एउटा युजफुल भिडियो लिएर फिर्ता हुने नै छु। शुभ दिन।